तपाईँलाई एक्सन किङ भन्यौँ, एक्सन स्टार भन्यौँ, अहिले फेरि एक्सन स्टार, एक्सन किङ, नयाँ नयाँ नायकहरूलाई ट्याग दिइरहेछ नि दाइ। समीरजीलाई एक्सन किङ भनियो, सुशील श्रेष्ठलाई एक्सन स्टार भनियो, उहाँहरूलाई दिएको ट्यागलाई चाहिँ कसरी हेर्नु दाइ तपाईँ एक्सनमै भएको?
होइन, उहाँहरूलाई मेहनत अझ चाहिन्छ, अझ मेहनतको कमी छ र जहिले पनि चलचित्र कुराले मात्रै बन्दैन, मेहनत चाहिन्छ भन्ने कुरा चाहिँ म अझ पनि भनिरहेको छु।
निखिल दाई जस्तो मान्छे त पोलिटिक्समा पनि आउनुपर्छ भन्छन् क्या दाइ, के छ पोलिटिक्सबाट केही गर्ने सोच छ दाइ लाइफमा कहिले?
यहाँ पोलिटिक्सबाट आए भोट माग्ने बेलामा बिरालो, जित्ने साथै बाघ बनिदिइहाल्ने, साइज उत्रै हो फेरि, तर हामी मान्दैन फेरि।
पुरानै नायकहरूको वर्चस्व सुरु भयो दाइ, राजेश दाई, विराज दाई, तपाईँ ब्याक टु ब्याक आइरहनु भएको छ।
पुरानो वर्चस्व सुरु भयो भनेर यसरी लिन हुँदैन। जहिले पनि नयाँ जेनेरेसनले आचार्यको बारेमा भन्नुपर्दाखेरि आचार्य आएपछि नै त्यसको मूल्याङ्कन गरिदिनु भयो भने ठिक होला। मैले भन्दाखेरि अलि धेरै ठुलो कुरा गरे जस्तो लाग्न सक्छ, त्यसैले गर्दाखेरि पनि मैले मिडियामा त्यति धेरै आचार्यको कुरा नै गरेको छैन, होइन? तर जति गरिया छ मेरो कोसिस एउटै मात्रै कोसिस हो, मलाई बौद्धिकतामाथि चाहे मतलब सत्य घटनामा आधारित भनौँ, चाहे मैले भयङ्कर ज्ञान बाँड्दैछु, यस्ता केही चिजमा पनि होइन। मलाई एउटै चिज छ, मलाई लाग्छ सबैले यो चिज फिल गर्न जरुरी छ। हामीले चलचित्र बनाएर चलचित्र खेलेर पनि देशको लागि सोच्न एकदमै जरुरी छ। विदेशी चलचित्रले एउटा राम्रो जरो गाडिसकेको छ, त्यो जरोलाई हामीले कमजोर गर्नको लागि पनि उनीहरूकै टाइपको चलचित्र बनाएर उनीहरूमाथि नै प्रहार गर्नुपर्छ भन्ने मेरो सोच हो।
ल, कस्तुरीको
त्यो चस्मा लाएको छु, लुक ठ्याक्कै म्याच भइहाल्छ।
मुहुर्तमा छौँ र यो सिनेमाको छायाङ्कन अब आजबाट सुरु हुन्छ र एकदमै लामो समयपछि मलाई लाग्छ सम्भवतः म राधापछि, राधा राधे
के थियो, राधे राधे राधे।
राधा होइन राधे राधेपछि सायद म निखिल दाईको इन्टरभ्यू गर्छु दाइ। दाइ लामो ग्याप भयो है, किन दाइ यति लामो ग्याप लिनुभयो दाइ?
लामो ग्याप भयो भने त्यही त हो नि, मैले नि धेरै चलचित्रहरू खेलिरहेको थिएँ। चलचित्र खेल्दा खेल्दै म भित्र पनि एउटा भित्री जिज्ञासाहरू धेरै हुन्छ, त्यो म आफ्नै जिज्ञासाको लागि दौडधुपमा थिएँ भनौँ न, भौतारिरहेको अवस्था थियो। त्यो मसँग भइरहेको छ, मलाई मेरै जिज्ञासाले तानिरहेको हुन्छ, त्यसले गर्दा अलिकति बेला बेलामा म टाढा हुन्छु।
धेरै मान्छेलाई चाहिँ निखिल दाईमा आएको यो परिवर्तन जुन छ नि, action star, action hero film गरिरहनु भएको थियो, एक्कासी निखिल दाई पर्दाबाट टाढा हुनुभयो, अध्यात्मतिर लाग्नुभयो, यसले धेरै मानिसहरूलाई चाहिँ अलिकति अचम्मित बनाइरहेको थियो दाइ। तपाईँलाई चाहिँ किन यस्तो सोच आयो दाइ?
होइन, पक्कै पनि मैले अरूलाई भन्नुपर्दाखेरि पनि हामी कुनै पनि एउटै प्रोफेसनको लागि त्यसैमा भएर त्यसैमै यो धरती छोडेर जाने भन्ने सोच हुँदैन। हामीहरू धेरै जिज्ञासाका साथ जन्मिएका हुन्छौँ र आफूभित्रको जिज्ञासा पुरा गर्न त्यति नै जरुरी हुन्छ। र मैले त्यो झट्ट छोडेको होइन, त्यो देख्दा झट्ट छोडेको देखिए पनि त्यो वर्षौँ अगाडिदेखि त्यो सवाल म भित्र चाहिँ उठि नै राखेको थियो र इभन अहिले पनि उठिरहेछ। र अहिले पनि मसँग फुर्सद भएसम्म, मैले टाइमले भ्याएसम्म म सबैसँग टाढा भएर मेरो आफ्नो जिज्ञासामा लागि नै रहेको छु। म खास जानेर जान्न जरुरी छ भन्ने सोचले गर्दा आफ्नो जिज्ञासा आफैले नै पुरा गर्नुपर्छ भन्ने सोच पनि हो मेरो खास।
त्यो सिनेमा इन्डस्ट्रीमा काम गर्दा गर्दा एक प्रकारको कहिलेकाहीँ त्यो तनाव हुन्छ नि त एकदम धेरै, त्यो तनावबाट अलिकति रिलिफ हुने हो दाइ यसो गर्दा?
ए होइन, यो चलचित्र उद्योगले दिने तनाव, यो चलचित्र कामको तनाव भनेको त सामान्य तनाव हो। कामको तनाव भनेको त एक किसिमले भन्ने हो भने अल्छीको तनाव हो, किनभने काम गर्दा गर्दा अल्छी लाग्छ, यसो बस्न पाए हुन्थ्यो भन्ने हुन्छ होइन। तर त्यो तनावको कारणले होइन, चलचित्रमा काम गरिराखेको छु, यति धेरै माया पाइराखेको छु होइन, पारिश्रमिक पनि पाइराखेको हुन्छु, सबै चिज पाइरहेको छ। तर ती सारा चिजभन्दा पनि गहिरो सवालहरू धेरै छ होइन, ती सवालले मलाई तानेको मात्रै हो।
ओके दाइ, अब चाहिँ फेरि तपाईँ आचार्यमा आउनुभयो, पारो साइन गर्नुभयो, फेरि कस्तुरीको साइन भनेपछि अब फेरि म दर्शकसँग फेरि नजिक हुनुपर्छ भन्ने सोचो दाइ।
म टाढा हुँदाखेरि पनि दर्शकबाट म टाढा थिइनँ। मैले मेरा त्यतिखेरका अनुभव पनि मैले इन्टरभ्यूको मार्फतबाट मैले दिइ नै राखेको हुन्छु। म यो छोडेर कहीँ गायबै भएर पर हुँदाखेरि पनि त्यहाँ भएको अनुभव पनि त आएर मैले बताउने त मेरै दर्शकहरूलाई नै हो नि। त्यसैले उहाँहरूबाट म कहिले पनि टाढा भएन। फिल्मको मेकिङहरूको चिजहरूबाट म अलिकति टाढा भयो, तर अब मेरो कोसिस चाहिँ ठिक्क चलचित्र गर्नु परोस् र अब कन्टिन्यू म मेकिङमा आउने मेरो विचार छ। चलचित्र निर्माणमा चाहिँ म निरन्तरता दिउँ भन्ने मेरो कोसिस छ र कोसिस हो। अब कतिको सहजता हुन्छ, कतिको मतलब सरल तरिकाले म गर्न सक्छु, त्यो चाहिँ अब समयले मलाई बताउला, तर मेरो कोसिस चाहिँ अब निरन्तर मेकिङमा आउने चाहिँ रहने।
एउटा अब कस्तुरीको बारेमा म एउटा क्वेसन पछि कुराकानी गर्छु, तर तपाईँको आचार्यलाई लिएर जुन खालको एउटा दर्शकहरूमा उत्सुकता छ नि दाइ, निखिल दाईको एक प्रकारले भन्दा कमब्याक फिल्म, त्यसमा चाहिँ निखिल दाई आफै डिरेक्टर हो, एकदम धेरै आशा छ कि दाइ कस्तो बनाएको छ कि हामी एकदम धेरै, मलाई यसो सोसियल मिडियामा पनि एकदम धेरै क्युरियोसिटी देख्छु दाइ,
हजुर, अब आफूले गरेको काम त सबैले राम्रो नै भनिन्छ, किनभने व्यापारिक चिज हो, आफूले नराम्रो भन्ने कुरा त आउँदैन। र मैले आचार्यको बारेमा भन्नुपर्दाखेरि आचार्य आएपछि नै त्यसको मूल्याङ्कन गरिदिनु भयो भने ठिक होला। मैले भन्दाखेरि अलि धेरै ठुलो कुरा गरे जस्तो लाग्न सक्छ, त्यसैले गर्दाखेरि पनि मैले मिडियामा त्यति धेरै आचार्यको कुरा नै गरेको छैन, होइन? तर जति गरिया छ, मेरो कोसिस एउटै मात्रै कोसिस हो, मलाई बौद्धिकतामाथि चाहे मतलब सत्य घटनामा आधारित भनौँ, चाहे मैले भयङ्कर ज्ञान बाँड्दैछु, यस्ता केही चिजमा पनि होइन। मलाई एउटै चिज छ, मलाई लाग्छ सबैले यो चिज फिल गर्न जरुरी छ। हामीले चलचित्र बनाएर चलचित्र खेलेर पनि देशको लागि सोच्न एकदमै जरुरी छ। विदेशी चलचित्रले एउटा राम्रो जरो गाडिसकेका छ, त्यो जरोलाई हामीले कमजोर गर्नको लागि पनि उनीहरूकै टाइपको चलचित्र बनाएर उनीहरूमाथि नै प्रहार गर्नुपर्छ भन्ने मेरो सोच हो। उनीहरूलाई प्रतिबन्ध लाएर होइन कि हामी हाम्रो दर्शकले उनीहरूको चलचित्रबाट जे चिज पाएर त्यतातिरको आकर्षण बढाएको छ, त्यो आकर्षणलाई तोड्नलाई हामीले त्यो टाइपको चलचित्र यहीँ पनि बनाउन जरुरी छ भनेर मैले आचार्यको
त्यो लेभलको फिल्म बनाएको छ।
कोसिस त्यो लेभलको छ। हाम्रै बजेटमा त्यो लेभलको कोसिस चाहिँ हाम्रो छ है, उनीहरूको बजेटमा त हामी जान सक्दै नै सक्दैनौँ, तर कोसिस चाहिँ पक्कै पनि छ।
निखिल दाईबाट जुन अपेक्षा हुन्छ नि, अब त अहिले त एक्सन फिल्महरूमा नि अब नयाँ नयाँ स्टारहरू आइरहनु भएको छ, त्यो एउटा अपेक्षा, त्यो हामीले त्यो मुगलिनको पुलमा तपाईँ त्यो डोरीमाथि हिँडेकोदेखि लिएर त्यो जुन अपेक्षा थियो, सात तलाबाट हाम फालेको अपेक्षा थियो, त्यस्तो के नयाँ चिज आउँछ त आचार्यमा?
हजुर, आचार्यमा त्यस्तो धेरै नै छ नयाँ चिज, जो युवाहरूले चाहिँ सोचेर ओहो यो स्टन्ट, ओहो कति थ्रिल छ, जसले चाहिँ एक किसिमको मोटिभेट गर्छ।
ए ओके,
र मेरो चलचित्रको मैले आचार्यकै भन्नुपर्दा त्यसमा वान लाइन भन्नुपर्दाखेरि के छ भने, डराएर जीवन बाँच्नु पनि के बाँच्नु हो, समयले सबै चिज देखाउँछ भने निडरता भएर बाँच्छु भन्ने सन्देश चाहिँ त्यो चलचित्रले दिएको हुन्छ।
कस्तुरी चाहिँ किन दाइ? अब वर्षाजी पनि यहाँ आउनु भएको छ, अब कस्तुरीमा जाउँ।
कस्तुरी डेफिनेटली त्यो एक किसिमको मुभी हो, होइन? भन्छ नि समुद्रको छाल पनि आउँछ र शान्त पनि रहन्छ, दुइटै अवस्थामा समुद्र सुन्दर देखिन्छ नै, होइन? त्यो छाल हो भने यो शान्त अवस्था हो। यसको क्यारेक्टर शान्त छ तर हार्ड छ।
यसमा निखिल उप्रेतीको त्यो रूप हामी देख्न पाउँछौँ कि पाउँदैन, जुन रूप दर्शकले हेरिरहनु भएको छ?
त्यो रूप पाइँदैन, अर्को रूप क्रिएट पनि त हुनसक्छ, होइन? अर्को रूप देखिन्छ यसमा।
यता वर्षाजी चाहिँ कस्तुरी भनेको चाहिँ वास्तवमा केटीलाई सम्बोधन गरिन्छ कि, अस्ति एउटा गीत पनि आएको थियो मेरी कस्तुरी भन्ने होइन एउटा फिल्मको, तपाईँमा केन्द्रित हो कस्तुरी तपाईँको नाममा?
त्यो चाहिँ अलिक भन्न मिल्दैन होला जस्तो लाग्छ। दाइले भने जस्तो दाइ पहिला समुद्र अहिले शान्त होइन, म चाहिँ शान्त अहिले समुद्र हुन सक्छु, त्यस्तै होला।
शान्त
भनेपछि अब अहिले निखिललाई शान्त भएर तपाईँको एक्सन हेर्न पाइन्छ कि के हो?
होइन, फरक जस अहिलेसम्म उहाँलाई देखिरहेको र मलाई जसरी देखिरहनु भएको छ, केही फरक चाहिँ डेफिनेटली हुन्छ।
निखिल दाईसँग काम गर्दै हुनुहुन्छ, सायद निखिल दाईलाई तपाईँले पर्दामा धेरैपल्ट फिल्ममा हेर्नु भएको थियो होला, अब अहिले जोडी नै हुनुहुन्छ, कस्तो स्वभाव लाग्यो जोडी?
हजुर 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 हजुर। अब डिरेक्टरको एउटा भिजन हुन्छ होइन, स्क्रिप्ट लेख्दै गर्दाखेरि नै क्यारेक्टरहरू दिमागमा आइरहेको हुन्छ। सायद यसमा अब जोडी हेर्दाखेरि जुन त्यो क्यारेक्टरहरू छ त्यसमा फिट देखेर नै उहाँले अब हामीलाई असाइन गर्नुभयो होला जस्तो लाग्छ।
एउटा गीत थियो नि 40 कटेसी रमाउला भन्ने, तपाईँ 40 कटेका नायकहरूसँग अलिक बढी खेलिरहनु भएको छ, दीपक राजगिरी, केदार दाई, अब निखिल दाई, निखिल दाई 40 कट्नु पनि होइन, अनि होइन के यो सम्यक हो, यो 40 कटेका नायकहरूसँग कट खेलिरहनु भएको छ वर्षाजी?
ल किन नगर्नु?
होइन होइन, त्योभन्दा यङहरूसँग पनि छ, सबै समुद्रमा लगभग धेरैजनासँग काम गरिएछ अहिलेसम्म हेर्दाखेरि चाहिँ, र एकदमै लकी फिल गर्छु म चाहिँ। धेरै अगाडिको जेनेरेसनदेखि लिएर अहिले भर्खरको जेनेरेसन सबैजनासँग काम गर्ने मौका पाइरहेको छु।
निखिल दाईलाई एउटा क्वेसन सोध्न मन लाग्यो दाई, जस्तो हामी तपाईँलाई एक्सन किङ भन्यौँ, एक्सन स्टार भन्यौँ, अहिले फेरि एक्सन स्टार, एक्सन किङ, नयाँ नयाँ नायकहरूलाई ट्याग दिइरहेछ नि दाइ, समीरजीलाई एक्सन किङ भनियो, सुशील श्रेष्ठलाई एक्सन स्टार भनियो, उहाँहरूलाई दिएको ट्यागलाई चाहिँ कसरी हेर्नु दाइ तपाईँ एक्सनमै भएको?
होइन, उहाँहरूलाई दिएको चिज, उहाँहरूको चिजलाई मैले कसरी बोल्ने? बरु मलाई नदिँदा नि चल्छ। मलाई निखिल उप्रेती भन्यो नि भन्छ, मलाई किङ भन्यो भने नि अप्ठ्यारो लाग्छ, सुपरस्टार भन्यो नि अप्ठ्यारो। म एउटा सिम्पल मान्छे हो, मैले त्यति राम्रो काम जाने पनि छैन, तर यति हो, मैले मेरै बारेमा तारिफ गर्नुपर्दा म बडा मेहनत गर्न चाहन्छु।
मेहनतको लागि जहिले पनि तयार छु र त्यो मेहनतले रिजल्ट दिने हो। अब बाँकी खुबी ट्यालेन्टको कुरा गर्ने हो भने त मभन्दा सबै नै राम्रै छन् जस्तो लाग्छ मलाई।
अहिले बनिरहेका एक्सन फिल्महरूलाई यसो हेर्नुहुन्छ होला दाइले होइन, हलमा गएर हेर्नु भएको छ होला, कस्तो लाग्छ दाइ?
हजुर, मेहनत अझ चाहिन्छ, अझ मेहनतको कमी छ र जहिले पनि चलचित्र कुराले मात्रै बन्दैन, मेहनत चाहिन्छ भन्ने कुरा चाहिँ म अझ पनि भनिरहेको छु। मैले मेरो टाइममा गरेको चिज र इभन अहिले पनि म गर्दाखेरि म एक्सनलाई त्यति नै टाइम छुट्याइरहेको हुन्छु। फिजिकल मेन्टल दुइटै एक्सर्साइजको लागि पनि मलाई एक्सर्साइज नै गर्नुपर्ने हुन्छ। र बाँकी कुरा जुन ट्यागको कुरा छ, नयाँ युवाहरूले ट्याग पाउँदाखेरि उनीहरू खुसी भएर अझ राम्रो रिजल्ट दिन्छन् भने त्यो सबै ट्याग उनीहरूलाई दिँदै गए हुन्छ। हामीहरूले त्यो ट्यागतिर सोच राख्न हुँदैन भन्ने मेरो सोच हो। जे छ जस्तो छ, म निखिल हो, बस निखिल मात्रै हो।
दाइको कुराहरू सुन्दाखेरि धेरै दर्शकले निखिल दाई जस्तो मान्छे त पोलिटिक्समा पनि आउनुपर्छ भन्छन् कि दाइ, के छ पोलिटिक्सबाट केही गर्ने सोच छ दाइ लाइफमा कहिले?
यहाँ पोलिटिक्सबाट केही गर्ने नभए पनि पोलिटिकल चिजबाट बाहिर रहेर पनि त हामीले धेरै गर्न सक्छौँ नि। पोलिटिसियन बन्यो कोबाट? हामीले भोट दिएर बनायो हो त, खेल त तिनीहरूको त हामीले खेल्ने हो नि, तर हामीले खेल्न सकेनौँ कि। म सबैलाई भन्छु, भोटरहरूलाई भन्छु, उनीहरूलाई भोट दिएर मन्त्री बनाउने हामी, ठुलो बनाउने हामी, अनि हामी चाहिँ किन एकत्रित हुन सकेनौँ? हामीले किन मान्छे चोइस गर्न सकेनौँ? यो हाम्रो सोच हो। त्यसैले देशको लागि केही गर्नको लागि पोलिटिसियनै हुनुपर्छ भन्ने छैन। पोलिटिसियनलाई हामीले बसेर हुक गर्न सक्नुपर्छ, होल्ड गर्न सक्नुपर्छ, उनीहरूलाई पक्रिन सक्नुपर्छ, उनीहरूको गल्ती र उनीहरूको गलत कदमलाई हामीले रोक्न सक्नुपर्छ। त्यो चाहिँ एटलिस्ट हामीमा हुनुपर्छ।
त्यो सकेनौँ हामीले।
त्यो सकिरहेको छ, अहिलेसम्म सकिरहेको छैन, यो स्वीकार्नै पर्छ। सकिएको भए यो घटना घट्दैन थियो र देशको यो अवस्था हुँदैन थियो, होइन? वर्षौँ वर्ष, 30 वर्ष 40 वर्ष, नयाँ बच्चा जन्मेको बेलादेखि 30 वर्षको अनुहारसम्म एउटै व्यक्तिहरू नेता भइरहेको देख्दाखेरि, होइन, त्यतिखेरसम्म त आइफोन र स्यामसङहरूले कतिवटा मोडल ल्याइदिइसके, होइन, कतिवटा चिजहरू आइसक्यो गइसक्यो, होइन?
तर नेता एउटै,
हामी चाहिँ एउटै पक्रेर बस्नुपर्ने, कुन चाहिँ बिमारीले पक्र्यो यो त सोच्नु पऱ्यो नि हामीले पनि। त्यसैले हामी जहिले पनि यिनीहरूभन्दा माथि हौँ, त्यो हामीलाई रियलाइज हुनु पऱ्यो। यी पोलिटिसियनभन्दा हामी जहिले पनि माथि हौँ, हामी भोटरहरू जहिले पनि माथि हौँ, तर उनीहरू एउटै पुरानो खेल के आए, भोट माग्ने बेलामा बिरालो, जित्ने साथै बाघ बनिदिइहाल्ने, साइज उत्रै हो फेरि, तर हामी मान्दिने फेरि, होइन? यो भ्रम चाहिँ छ नै।
अनि दाइ पोलिटिक्समा आउनुहुन्न।
म ठ्याक्कै कुनै पनि चिजलाई म आउँदिनँ भनेर यस्तो दृढ सङ्कल्प म गर्दिनँ। म काम गर्दै जाने हो, म समयमा जिउने मान्छे हो। अहिले चलचित्र खेल्दैछु, माया पाछु, होइन? र कुन दिन होइन हामी नै जानुपर्छ कि क्या भन्ने छ नि त, लास्ट अप्सन त छ नि, कहाँसम्म पुग्ला केही भएन भने त्यहाँ पनि जान सकिन्छ। अहिलेसम्म भोटर भएर हेरौँ न,
फेरि पुरानै नायकहरूको वर्चस्व सुरु भयो दाइ, राजेश दाई, विराज दाई, तपाईँ ब्याक टु ब्याक आइरहनु भएको छ।
पुरानो वर्चस्व सुरु भयो भनेर यसरी लिन हुँदैन। जहिले पनि नयाँ जेनेरेसनले पुरानो जेनेरेसनको अनुभवलाई लिन सक्नुपर्छ। पुरानाहरू त्यसै पुराना हुँदैनन्, उसँग धेरै गहिरो अनुभव छ। भनाइमा पहिले नि भन्छ नि, तैँले भन्दा हामीले धेरै भोटो फटायो भन्ने, त्यो भोटो फटाउँदाखेरिको समय त उनीहरूसँग छ नि। र नयाँ जतिसुकै उसले पनि अनुभवको मामलामा पुरानोबाट अनुभव लिनै पर्ने हुन्छ। पुरानो अनुभव नयाँको जोस, यो दुईटा मिश्रित भयो भने अनि चिज अगाडि बढ्ने हो, अनि त्यसले सही रिजल्ट दिने हो।
हस् दाइ, thank you very much. कस्तुरीको लागि एकदम धेरै धेरै शुभकामना छ। कस्तुरीको बारेमा हामी फेरि पनि कुराकानी गरौँला। दाइलाई आचार्यको लागि चाहिँ एकदम धेरै बढी शुभकामना छ।
Thank you, thank you, thank you very much. ल फेरि पनि कुरा हुन्छ, हाम्रो कोसिस पब्लिकको मन जित्ने कोसिस सदा जारी छ।
जारी छ। हस् दाइ, thank you दाइ।
हस्।